हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको रिजल्टेन्ट फोर्सबाट चाहिँ पोखरा युनिभर्सिटीले धेरै टाइम सोधेको, मल्टिपल टाइम सोधेको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र यो क्वेसन चाहिँ हाम्रो एकदमै धेरैचोटि सोधिसकेको छ है क्वेसन। यो क्वेसन है एकदम भिभिआई क्वेसन हो। यो चाहिँ प्रत्येक साल सोध्छ र 2020 को फलमा सोधेको छ, 2015 को स्प्रिङमा सोधेको छ, 2014 को फलमा सोधेको छ, 17 को स्प्रिङमा सोधेको छ, 24 को स्प्रिङमा सोधिसकेको छ है। एकदमै धेरै मल्टिपल टाइम रिपिटेड क्वेसन हो। यो क्वेसन एकदम सजिलो पनि छ हैन, 8 मार्क्समा सोधेको हुन्छ। यो क्वेसन चाहिँ बिगार्नु भएन है कसैले पनि है। ल अब क्वेसनहरू हामीलाई दिएको छ, a square foundation mat support the four column with the weight as shown in figure. Figure पनि दिएकै हुन्छ, हामीलाई यो समस्या हुँदैन है, फिगर दिइसकेको हुन्छ नि त क्वेसनले। अनि हामीलाई भनेको छ determine the magnitude and point of application of the resultant of four forces four load. भनेको हामीलाई के भन्दाखेरिमा एउटा म्याट फाउन्डेसन छ है। म्याट फाउन्डेसन भनेको के हो त? अब म्याट फाउन्डेसनको कुरा हामीलाई त्यति यहाँ मतलब भएन। म्याट फाउन्डेसन भनेको छ हैन, तल सबै पुरै कङ्क्रिटिङ गरेको छ, त्यसमा हाम्रो फाउन्डेसन राखेको छ है। म्याट फाउन्डेसन कस्तो ठाउँमा राख्छ थाहा होला नि हैन। यदि इन्डिभिजुअल लोडले 50% अफ टोटल एरिया ओगट्यो भने चाहिँ त्यसमा हामीले म्याट फाउन्डेसन राख्ने हो। र अहिले हामीलाई त्यससँग सरोकार हुँदैन। र त्यसमा भएको अब लोड हामीलाई त यहाँ क्यालकुलेट गर्नु छ, त्यसमा लागेको रिजल्टेन्ट फोर्स कति हो, त्यसको point of application of resultant force कति हो भन्ने कुरामा सरोकार हो नि त। त्यही भएर हामीलाई दिएको कुरा यहाँ हामीलाई दिएको छ हैन, चारवटा हामीलाई के दिएको छ भन्दाखेरि कोलुम दिएको छ भनेको छ है, फोर कोलुम दिएको छ र तिनीहरूको इन्डिभिजुअल लोड दिएको छ। हामीलाई निकाल्नुपर्ने छ रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट लोड भनौँ हैन। त्यसपछि त्यो रिजल्टेन्ट लोड लागेको पोइन्ट चाहिँ कता हो भनेर निकाल्नुपर्ने छ। हेर्नु त हामीलाई के दिएको छ, एउटा why direction दिएको छ, जेड डिरेक्सन दिएको छ र एक्स डिरेक्सन पनि दिएको छ। यो क्वेसनले दिएकै कुरा हो। यहाँ यो जति दिएको छ यहाँ यसमा यो सबै क्वेसनले दिएको छ है। अब हामीलाई वाइ भन्ने वाइकै डिरेक्सनमा एउटा कोलुम छ क्या, वाइकै डिरेक्सनमा छ है एउटा कोलुम। हेर्नु त वाइकै डिरेक्सनमा देखाइरहेको छ नि त, त्यही भएर यो वाइकै डिरेक्सनमा लागेको छ 40 किलो न्युटन। यसलाई F1 भनौँ होइन, F1 F2 F3 भनौँ प्रत्येकलाई। अब अर्को लागेको छ हाम्रो यसमा, जहिले पनि लोड चाहिँ जहिले पनि भर्टिकल्ली डाउनवर्ड नै लागेको छ है। यो भनेको यस्तै हो, एउटा फ्ल्याट छ है, यो फ्ल्याट एरिया हो, यसमा एउटा कोलुम यता छ, एउटा कोलुम यता छ, एउटा यता छ, एउटा यता छ नि त हैन, यसरी नै सम्झिनुहोस्। अनि यसमा लागेको छ हाम्रो कति लागेको छ, 12 किलो न्युटन है। त्यसपछि हाम्रो यसमा लागेको छ डिस्टेन्स पनि दिएको छ, कुन पोइन्ट कहाँदेखि कति लागेको छ भन्ने कुरा दिएको छ। हामी यसलाई एउटा नाम दिउँला हैन ओ, किनभने यहीँदेखि हाम्रो के भएको छ हेर्नु त, यहीँदेखि एक्सिस छुट्टिएको छ नि त, यहाँ जेड एक्सिस आइरहेछ, एक्स एक्सिस गइरहेछ उता, यहाँ माथि why axis गइरहेछ भने यही पोइन्टलाई हामी के भन्छौँ भने यो ओरिजिन जस्तो यसलाई सम्झौँला होइन त। सबै एक्स एक्सिस यहीँ why axis यतै, जेड एक्सिस यतै छ भनेपछि त। अब अर्को लागेको छ 20 किलो न्युटन, अर्को लागेको छ 8 किलो न्युटन र यसलाई F3 भनेको छ, यसलाई F4 भन्यौँ है हामीले, यो हामीले भनेको कुरा। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिजल्टेन्ट फोर्स निकाल। रिजल्टेन्ट फोर्स भनेको के हो त, यो टोटल फोर्सले दिने फोर्स हो नि त, भनेको यो टोटल फोर्स नै त हो नि रिजल्टेन्ट फोर्स भनेको। र त्यो रिजल्टेन्ट फोर्स भनेको चाहिँ अब रिजल्टेन्ट फोर्स किन टोटल फोर्स भयो भन्दाखेरिमा हेर्नु त, सबै फोर्सहरू त भर्टिकली डाउनवर्ड लागेको छ नि, सबै फोर्स एकैतिर लागेको छ भने त जोडिनु पऱ्यो नि त होइन त। अब कुनै फोर्स माथितिर लागेको थियो भने तलतिर लागेको फोर्सबाट माथितिर लागेको फोर्स घटाएर रिजल्टेन्ट फोर्स आउँछ होइन त। एउटा फोर्स जस्तै यो पेनलाई मैले यताबाट एउटा फोर्सले यता पुल तानिराखेको छु, यताबाट अर्को फोर्सले तानिराखेको छु, यसमा लाग्ने रिजल्टेन्ट फोर्स भनेको त नेट फोर्स हो नि त। यसमा लागेको फोर्स बढी भयो भने यसमा लागेको फोर्स माइनस यतातिर लागेको फोर्स गर्छौँ नि त, त्यही हो नि त रिजल्टेन्ट फोर्स भनेको त। नेट फोर्स निकाल्नु पऱ्यो होइन त। यसमा अब यदि मैले फोर्सले तान्दै गर्दाखेरि यदि यो पेन यतातिर आयो भने त यसमा लागेको टोटल फोर्सबाट यसमा लागेको फोर्स घटायो भने रिजल्टेन्ट फोर्स आउँछ। त्यस्तै यसमा सबै डाउनवर्ड लागिरहेको छ भनेपछि सब जस्तै मैले यसमा लाग्यो सबै फोर्स यतातिर लाग्यो भनेको ल दुईवटा फोर्स लागिरहेको छ, दुइटै हातले यतातिर गऱ्यो भने के हुन्छ, टोटल फोर्स भनेको दुइटै यतातिर लागेको फोर्स हो नि त। त्यस्तै यसमा पनि रिजल्टेन्ट फोर्स भनेको सबै फोर्स तल राखेको छ, अहिले वेट हो, सबै वेट तलतिर लागिरहेको छ भने सबै वेट जोड्नु पऱ्यो, त्यही भनेको नै हाम्रो रिजल्टेन्ट फोर्स हो है। रिजल्टेन्ट फोर्स त्यही हो। ल हाम्रो पहिलो काम भनेको त रिजल्टेन्ट फोर्स निकाल्ने हो भनेपछि हेर्नु त, टोटल रिजल्टेन्ट फोर्स भनेको आरले डिनोट गर्छौँ नि त हामी रिजल्टेन्ट फोर्सलाई जेनरली होइन त। R equal to F1 plus F2 plus F3 plus F4 गर्नु पऱ्यो। सबै फोर्स डाउनमा लागिराखेको छ भने त जोड्नु पऱ्यो। अब हामी भेक्टर फर्ममा काम गर्दैछौँ भने जहिले पनि डिरेक्सन पनि दिनु पऱ्यो। अब F1 भनेको पनि अब त यसमा आइजे के को फर्ममा लेख्नु पऱ्यो, तर सबै फोर्स डाउनवर्ड लागिरहेको छ हेर्नु त। यो पोइन्टदेखि माथि गयो भने why component positive हुन्छ, तर यहाँभन्दा तल गइदियो भने के हुन्छ, नेगेटिभ हुन्छ। र वाइले हामी जे भनेर डिनोट गर्छौँ भने त अब -40 जे होइन त। एक्स डिरेक्सनलाई आई, वाइलाई जे, जेडलाई के भन्ने हो नि त। अहिले वाइ डिरेक्सनलाई जे भन्दैछौँ, तर जे कतातिर लागिरहेको छ? डाउनवर्ड। डाउनवर्ड भइसकेपछि सबै हेर्नु माइनस 40 हुने भयो, माइनस 40 जे है, -40, -40 J, -12 J, -8 J र यता आयो -20 जे। सबै जोडिने भयो नि त। अब त सबै माइनस माइनस भयो भनेपछि सबै किलोन्युटनमा दिएको छ, किलोन्युटन गरौँ। त्यसपछि इक्वल टु यो सबै जोड्दाखेरि -80 जे किलोन्युटन। हाम्रो पहिलो आन्सर सकिसक्यो होइन त। अब यसलाई हामीले अब म्याग्निच्युड मात्र लेख्न पनि मिल्यो। अब टोटल कति लाग्दो रहेछ? -80 किलोन्युटन चाहिँ डाउनवर्ड लाग्दो रहेछ। अथवा भनौँ अब डिरेक्सन देखाउने हो भने चाहिँ अब -80 किलोन्युटन डाउनवर्ड लाग्दो रहेछ। यसरी नै लेख्न मिल्यो नि त, यसलाई म्याग्निच्युड मात्रै लेख्ने हो भने चाहिँ है। 80 किलोन्युटन यो चाहिँ डिरेक्सन पनि देखाउनु पऱ्यो, यसरी डाउनवर्ड लागेको रहेछ भनेपछि त यसको नेगेटिभ साइन त यसले जनाइहाल्यो नि त, होइन त। सक्यो, यति काम सक्यो पहिलो काम। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरिमा यो रिजल्टेन्ट फोर्स त निकाल्यौँ, तर यो रिजल्टेन्ट फोर्स भन्ने कुनै एउटा पोइन्टमा लाग्छ अब होइन। जस्तै हेर्नु त, यो एउटा फाउन्डेसन सम्झिनुहोस्, यसलाई यता लागेको छ एउटा लोड, एउटा यता लाग्यो, एउटा यता लाग्यो, एउटा यता लाग्यो, तर यिनीहरूले पनि दिने एउटा रिजल्टेन्ट फोर्सले, रिजल्टेन्ट फोर्स पनि एउटा पोइन्टमा लाग्छ नि त, यो यही पोइन्टमा त लाग्दैन नि त, यो पोइन्टमा लाग्दैन। यो चारवटा ठाउँमा फोर्स, इन्डिभिजुअल फोर्स लागिराखेको छ भने यसले दिने रिजल्टेन्ट फोर्स कतै अर्को पोइन्टमा होला नि त, होइन त। यो जस्तै यता छ मानौँ, यो भनेको चाहिँ कति डिस्टेन्समा छ त, कुन डिस्टेन्समा छ, कति टाढा छ भनेको ओ भन्ने पोइन्टबाट। अहिले ओ पोइन्टबाटै मेजर गर्छ नि त, सबै एक्सिस यतैबाट गइरहेछ भने चाहिँ ओ भन्ने पोइन्टबाट नै त्यो फोर्स, त्यो रिजल्टेन्ट फोर्स लाग्ने डिस्टेन्स चाहिँ हामीले अब निकाल्नुपर्ने हुन्छ। भनेको point of application of resultant force भनेको नै त्यो फोर्स, त्यो रिजल्टेन्ट फोर्स कति डिस्टेन्स टाढा लाग्दछ यो ओ भन्ने पोइन्टबाट भनेको हो नि त, होइन। यति भनेको। अब त्यसको लागि हामीले के गर्नु पर्यो, रिजल्टेन्ट फोर्स त आइसक्यो, अब जहिले पनि डिस्टेन्स निकाल्नको लागि हामीले मोमेन्टको कन्सेप्ट थाहा हुनुपर्छ। अब हामीले मोमेन्ट निकाल्नुपर्छ। मोमेन्ट निकाल्ने हो, जस्तै मैले मान है, तपाईँहरू मान अहिले सम्झिनुहोस् मात्र, यदि त्यो रिजल्टेन्ट फोर्स यता लाग्यो सम्झिनुहोस् न होइन, यता लाग्यो मानौँ। अब यो रिजल्टेन्ट फोर्स यता लाग्यो भने हामीले के गर्नुपर्छ भने यो रिजल्टेन्ट फोर्सले यो ओ भन्ने पोइन्टको अबाउटमा दिने moment is equal to यो समेसन अफ इन्डिभिजुअल फोर्सले दिने moment about the same point O equal to गऱ्यो भने हामी त हाम्रो अननोन भ्यालु आउँछ कि आउँदैन, यो इक्वल टु हुन्छ कि हुँदैन, पहिला यति सम्झिनुहोस् न। यो रिजल्टेन्ट फोर्स कुनै एउटा पोइन्टमा लाग्यो, जुनै पोइन्टमा लागोस्, मानौँ यहाँ लाग्यो, ल हामीलाई के जान्छ र, यहाँ लाग्यो मानौँ होइन, यहाँ लाग्नु भन्नुको मतलब यो रिजल्टेन्ट फोर्सले यो ओ भन्ने पोइन्टको अबाउटमा दिने मोमेन्ट जति हुन्छ equal to summation of individual फोर्सले दिने moment about the same point O हो नि त, about the point O equal to same हुनुपर्छ, पक्कै पनि हुनैपर्छ, हुनुपर्छै पर्दैन होइन त। भ्यारिग्नो छेउनु पर्नु भएको छ नि, त्यसले त्यही भनेको हो कि होइन। कुनै पनि रिजल्टेन्ट फोर्सले कुनै पोइन्टमा दिने moment is equal to summation of individual फोर्सले त्यही पोइन्टमा दिने मोमेन्ट त बराबर हुनु पऱ्यो, हुनै पऱ्यो कि जहिले पनि। यो रिजल्टेन्ट फोर्स आएको पनि यही इन्डिभिजुअल फोर्स जोडेरै आएको त हो नि, इन्डिभिजुअल फोर्सकै कारणले गर्दा रिजल्टेन्ट फोर्स आएको हो भने त्यही रिजल्टेन्ट फोर्सले दिने moment about any point is equal to summation of individual force at the moment of summation of individual force at the same point is same है। यति कुरा बुझ्नुभयो भने सक्यो क्या हाम्रो। र अब हामी गर्छौँ त्यही, अब हामी के गर्छौँ भने taking moment of point O due to individual force. अब हामी यो रिजल्टेन्ट फोर्सले ओ भन्ने पोइन्टमा दिने मोमेन्ट कति हुन्छ भन्ने निकाल्छौँ। त्यसको लागि इन्डिभिजुअल फोर्सको काम गरौँ सुरुमा। अब इन्डिभिजुअल फोर्सले ओ भन्ने पोइन्टमै मोमेन्ट कति दिन्छ भनेर निकाल्छौँ हामी है। त्यसरी लास्ट समेसन गर्छौँ। अब हेर्नु त, प्रत्येक फोर्सले ओ भन्ने पोइन्टमा दिने मोमेन्ट निकाल्नु पऱ्यो नि त। अब F1बाट काम सुरु गरौँ। F1 भन्ने फोर्स 40 किलोन्युटन जुन दिएको छ, यो फोर्स कहाँ लागेको छ? ओ भन्ने पोइन्टमै लागेको छ। कुनै पनि पोइन्टमा हामीले मोमेन्ट निकाल्दैछौँ, त्यही पोइन्टमा लागेको फोर्सले त्यो पोइन्टमा मोमेन्ट दिन्छ त? दिँदैन नि। जस्तै हेर्नु त, मैले फोर्स कता लगाएँ, फोर्स लगाएँ मैले, अब जस्तै मानौँ कुनै पोइन्टमा लगाउँ न, कुनै पनि पोइन्टमा फोर्स लगाउँदाखेरि जस्तै यो पोइन्टमा फोर्स लगायो भने यसले त यही पोइन्टलाई बेन्ड गर्छ त? गर्दैन नि त। त्यही भएर यो पोइन्टमा लाग्ने कुनै पनि, यति सम्झिनुहोस् न, कुनै पनि पोइन्टबाट आउटवर्ड और इनवर्ड भएको, जस्तै यो पोइन्टमा यता जतासुकै लागोस्, यो यता पोइन्ट छ भने यसमा लागेको यी कुनै पनि फोर्सले मोमेन्ट दिँदैन, त्यो पोइन्टमा आए पनि दिँदैन, त्यो पोइन्टबाट आउटवर्ड भयो भने दिँदैन, यसरी आउटवर्ड भयो भने त्यो पोइन्टको अबाउटमा मोमेन्ट दिँदैन। कुनै पनि पोइन्टको अबाउटमा मोमेन्ट दिनको लागि त्योसँग पर्पेन्डिकुलर लाग्नुपर्ने हुन्छ है। त्योसँग सिधै प्यारलल लाग्यो भने यसले मोमेन्ट क्रिएट गर्दैन। भनेपछि ओ भन्ने पोइन्टमा हाम्रो एउटा 40 किलोन्युटनको फोर्स लागिरहेको छ, यो ओ भन्ने पोइन्टमा यसले दिने मोमेन्ट भनेको जहिले पनि जेरो हुन्छ, यसले मोमेन्ट दिँदैन, यसले यो पोइन्टलाई घुमाउँदैन नि त, घुमाउँदैन भने त जेरो हुने भयो। भनेपछि R1 into F1, जहिले पनि मोमेन्ट निकाल्नको लागि जहिले पनि आर क्रस एफ नै गर्नुपर्छ, एफ क्रस आर गर्न मिल्दैन, यो कुरा पनि याद गर्नुहोस्। आर क्रस एफ नै गर्ने हो, डिस्टेन्स क्रस एफ नै गर्ने हो। हामीले भलै मोमेन्ट भनेको एफ इन्टु डी भनेर हामीले याद गरेको छौँ नि, यो के हो त, यो त जस्ट हाम्रो स्केलर थियो त्यतिखेर, हाम्रो भेक्टर फर्ममा थिएन र पो एफ इन्टु डी भनेर याद गऱ्यौँ। तर अब भेक्टर फर्ममा लेख्दैछौँ भने जहिले पनि आर क्रस एफ नै हुन्छ। अब R1 F1 first फोर्सले दिने मोमेन्ट निकाल्दैछौँ, R1 F1 गऱ्यौँ, इक्वल टु अब जेरो भइहाल्यो, जेरो गरेको बुझ्नुभयो है, त्यही पोइन्टमा छ, मोमेन्ट दिँदैन। अब M2, अब सेकेन्ड फोर्सले दिने हेर्नु त, सेकेन्ड फोर्सले यसले कति दिन्छ मोमेन्ट, मोमेन्ट कति दिन्छ यसले हेर्नु त, जहिले पनि मोमेन्ट भनेको के हो, आर क्रस एफ हो। अब फोर्स सेकेन्ड फोर्सले गर्दैछ भने R2 cross F2 हुने भयो। R2 कति हुने भन्दा ओदेखि नै यहाँसम्मको हाम्रो यहाँदेखिको योसम्मको पोइन्ट कति हुन्छ, आइजेकेकै फर्ममा लेख्नु पऱ्यो, 3D 3 coordinate नै लेख्नु पऱ्यो। भनेपछि यसको कोअर्डिनेट पहिला त थाहा पाउनु पर्ने रहेछ नि त। यो F3 भन्ने फोर्स लागेको, F2 भन्ने फोर्स लागेको पोइन्ट त यो हो, यो पोइन्टको पहिला कोअर्डिनेट त जान्नु पऱ्यो होइन। कोअर्डिनेट भनेको x comma y comma z, अब आइजेकेको फर्ममा लेख्नु पऱ्यो। यहाँदेखि यहाँसम्म भनेको के हो, एक्स हो होइन, पहिला एक्सको कोअर्डिनेट लेख्नु पऱ्यो नि। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँबाट हेर्न सकिन्छ नि, टेन कति, टेन I लेख्नु पऱ्यो नि त अब आईको होइन, प्लस अब प्लस जे भन्ने कति, यहाँदेखि यहाँसम्म जे छ त कतै एक्सकै पोइन्टमा छ भने अरू सिधै जिरो हुन्छ कि आँखा चिम्लेर अरू जिरो हुन्छ है। यहाँदेखि यहाँसम्म कति एक्सै फर्ममा छ भनेपछि अरू कति छ, zero J plus zero K, एक्सै पोइन्टमा छ भने त अरू त हुँदै हुँदैन नि होइन। एक्स अब टेन I मात्र हुने भयो, टेन I आरको भ्यालु आयो, आर क्रस एफ हो नि त, एफको भ्यालु हामीलाई थाहा छ -12 किलोमिटर I के अरे जेमा लागेको छ हेर्नु त। अब आर टूको भ्यालु टेन I मात्र थियो नि, अरू थिएन भने टेन I, अरू जिरो जिरो किन लेखिराख्नु परेन नि त होइन, अरू दिने भनेको जिरो मल्टिप्लाई गर्दाखेरि पनि भनेको आर टूको भ्यालु टेन I भयो है, यो आईको भ्यालु मात्र थियो त्यसमा एक्स डिरेक्सनमा मात्र गइरहेको थियो नि त, क्रस। अब एफ टूको भ्यालु -12 जे, डिरेक्सन चाहिँ यो नेगेटिभ लेख्नै पर्छ, नेगेटिभ लेख्नु भएन भने त मिस्टेक भइहाल्यो, नेगेटिभ लेख्नै पर्छ। भनेको एफ टूको भ्यालु भने त डाउनवर्ड लागिरहेको छ नि त, डाउनवर्ड लागिरहेको छ, डाउनवर्डलाई हामी के भन्छौँ, जे भन्छौँ। भनेपछि -12 जे त लेख्नै पऱ्यो, -12 जे भेक्टर। अब अन्त टेनले टुवेल्भलाई मल्टिप्लाई गर्दाखेरि अहिले यति मात्र सम्झिनुहोस्, यो माइनस माइनस नसम्झिनुहोस्, टेनले टुवेल्भलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 120 त हुन्छ। अब यो अगाडि नेगेटिभ कि पोजिटिभ भन्दाखेरि आईले जेलाई मल्टिप्लाई गर्दाखेरि एउटा साइक्लिक अर्डर हाम्रो थाहा छ नि, साइक्लिक अर्डर जहिले पनि फलो हुनैपर्छ है। ल यो भनेको जस्तै यसलाई हामी के, अब I J I J के एउटै साइक्लिक अर्डरमा छ भने आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, केले आईलाई मल्टिप्लाई गर्दाखेरि जे हुन्छ है, जेले केलाई मल्टिप्लाई गर्दाखेरि आई हुन्छ। तर अब उल्टी दियो भने ठ्याक्क नेगेटिभ हुन्छ। अब जेले केलाई मल्टिप्लाई गर्नुपर्ने ठाउँमा जेले यता गएर यसलाई मल्टिप्लाई गर्यो भने माइनस के भइदिन्छ क्या, यो त सम्झिनै पर्छ यो। अब हेर्नु त आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के बनाउनु पर्ने ठाउँमा अब जेले आईलाई मल्टिप्लाई गर्यो भने त माइनस के हुने हो नि त, के त के नै हुने हो तर नेगेटिभ हुन्छ। अब हेर्नु त आईले के अरे केले आईलाई मल्टिप्लाई गर्यो भने जे हुन्छ नि त, किनभने एउटै डिरेक्सनमा गइरहेको छ, केले आईलाई मल्टिप्लाई गर्यो भने जहिले पनि जे हुन्छ, तर अब आईले केलाई मल्टिप्लाई गरिदियो भने माइनस जे हुन्छ, जानुपर्ने अगाडि पछाडि फर्केर मल्टिप्लाई गर्यो भने नेगेटिभ हुन्छ। यति सम्झ्यो भने हाम्रो डिरेक्सनको खिलाफ पनि सकियो है। अब हेर्नु त अब हाम्रो यति काम सक्यो नि त। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 120 भयो, अब आईले जेलाई मल्टिप्लाई गर्दाखेरि, आईले जेलाई मल्टिप्लाई गर्दाखेरि त के नै भनेको हो नि त, पोजिटिभ के नै हुन्छ, तर अब यो नेगेटिभले गर्दाखेरि नेगेटिभ आएको हो क्या। यदि यहाँ हाम्रो जे थियो यहाँ के थियो भनेपछि नेगेटिभ हुन्थ्यो, नेगेटिभ अलरेडी नेगेटिभ थियो भने हाम्रो पोजिटिभ हुन्थ्यो त्यतिखेर है। अब अरूमा हेरौँ, बुझ्दै जान्छौँ। अब एम थ्री निकाल्दाखेरि फोर्स थ्री हेर्नु पऱ्यो, एफ थ्री हेर्दाखेरि यो 8 किलोन्युटन भन्ने फोर्स कहाँ लागिरहेको छ त, पहिला यसको त के यो पोइन्टको कोअर्डिनेट त लेख्न जान्नु पऱ्यो। यो पोइन्टको कोअर्डिनेट भन्नु त ल कति, यो भन्ने पोइन्ट त अब डाइरेक्ट एक्समा पनि लागेको छैन, वाइमा पनि लागेको छैन, जेमा पनि लागेको छैन है, आइजे के कुनै पोइन्टमा पनि लागेको छैन। अब तर हेर्नु यसको I x Y Z सबै त लेख्नु पऱ्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्दा सेम हो कि होइन ल भन्नु त, यति त थाहा हुनु पऱ्यो है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ सबै एउटै त हो नि होइन, यो पोइन्टमा त भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँदेखि यहाँसम्मको सेम हो भनेपछि यो एक्स भन्ने कम्पोनेन्टको डिस्टेन्स पनि कति भयो, टेन I भयो है, टेन I भयो। र यसको म यहाँ लेखिदिन्छु ल, tan I plus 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 हो नि त, जे तल गएको छ त यो एउटा फ्ल्याट हो, फ्ल्याटमा कहिले पनि तल त जाँदैन, सिधै जे त जहिले आँखा चिम्लेर हाम्रो जेरो भन्न मिल्छ, किनभने यो फ्ल्याट छ नि त, एउटा प्लेन छ भनेपछि यो तल गएकै छैन है, यसमा तल गएको छैन, जे त जेरो हुने भयो। अब के भनेको जेड कम्पोनेन्टमा हेर्नु पऱ्यो, प्लस त गरौँ होइन। अब जेड कम्पोनेन्ट जहिले पनि यताभन्दा उता गयो भने नेगेटिभ हुन्छ, यता आयो भने पोजिटिभ हुन्छ। एक्स यता पोजिटिभ यता नेगेटिभ, why माथि पोजिटिभ तल नेगेटिभ, यति त थाहा छ है। यति थाहा भइसकेपछि अब जे हेर्नु, जे यता आएको छ कि उता गएको छ, यता आएको छ नि त, पोजिटिभ त लेख्नु पऱ्यो। कति यता आएको छ त, यहाँदेखि ओबाटै हेर्ने हो नि त, हेर्नु त यो ओबाट यता हेर्नु र योबाट यता हेर्नु त सेम हो नि त। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्नु पऱ्यो क्या। अब यहाँदेखि यहाँसम्म भनेको 5 हो, पोजिटिभ 5। अब के लेख्नु पऱ्यो अन्त डिस्टेन्स हामीले त्यही लेखेन नि त, टेन I अनि zero J plus 5 K, tan I zero J 5 K लेख्यौँ नि त, लेख्यौँ जहिले पनि। अनि मोमेन्ट भनेको के त आर इन्टु एफ हो, आर थ्री इन्टु एफ थ्री। अब एफ थ्री भन्ने यसमा लागेको फोर्स भनेको कति हो त -8 किलोन्युटन। तर यो कहाँ लागेको छ भन्दाखेरि डाउनवर्ड लागेको छ भनेपछि यसलाई नेगेटिभ गर्नु पऱ्यो, भनेको -8 जे है। अब यसले मल्टिप्लाई गर्दाखेरि हेर्नु त, अब 10ले 8लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, -8लाई गर्दाखेरि -18 भयो, -80 भयो। अब आईले जेलाई मल्टिप्लाई गर्दाखेरि हेर्नु त साइडमा यो बनाइदिनु क्या, सजिलो हुन्छ। अब आईले जेलाई मल्टिप्लाई गर्दा के हुन्छ, के नै हुन्छ, आई पछि जे नै आउने हो, आइजे के हो नि त, आइजे के आउनु पर्ने ठाउँमा के जे आई आइदियो भने मात्र नेगेटिभ हुन्छ क्या। आइजे के यसरी अगाडि आउनै पर्छ, यो साइक्लिक अर्डर फलो हुनैपर्छ। अब आईले के भने यो आई हो, आईले जेलाई मल्टिप्लाई गर्दाखेरि पोजिटिभ के नै हुन्छ। अब यो अगाडिको नेगेटिभ थियो त्यही भएर नेगेटिभ भएको, बुझ्नु भएको छ है। अनि के भयो, अब यसले फेरि अरूलाई पनि गर्थ्यौँ, यसमा अब जे मात्र छ भनेपछि अब अर्कोको काम आयो। अब जेले जहिले पनि जेलाई क्रस गर्यो भने त नेगेटिभ हुन्छ, जे क्रस जे नेगेटिभ हुन्छ, किनभने त्यसमा क्रसमा जहिले पनि साइन आउँछ। जे क्रस जे भन्नुको मतलब त्यसमा साइन जेरो, एङ्गल जेरो हुन्छ, एङ्गल जेरो साइन जेरो भनेको जहिले पनि जेरो हुन्छ। र I dot I बराबर 1 हुन्छ भने के भने मैले I cross I बराबर जहिले पनि जेरो हुन्छ, किन I dot आईमा के हुन्छ एङ्गल जेरो हो नि त। यो भन्नुको मतलब त एउटा लाइन त्यही लाइनको माथि पढ्नु भनेको त एङ्गल जेरो हुनु हो। एङ्गल जेरो हुनु भनेको डटमा जहिले पनि कस आउँछ नि, कस जेरो भनेको 1 हो भ्यालु, त्यही भएर 1 हो, यति सम्झिनुहोस्। I cross I गर्नुभयो भने त्यहाँ एङ्गल साइन आउँछ। I cross I हुनु भनेको मतलब एउटा लाइन अर्को लाइनमा क्रस ओभरल्याप हुनु हो, त्यो लाइनको बिचमा एङ्गल भनेको जेरो हुन्छ, साइन आइसकेपछि साइन जेरो जेरो हुन्छ, सकिसक्यो नि त यसको भ्यालु त। ल अब जेले जेलाई मल्टिप्लाई गर्दाखेरि जेरो हुँदो रहेछ, त्यसै पनि जेरो हुन्थ्यो, यो यसले गर्दाखेरि जेरो भएको होइन है, यो यहाँ जेरो थियो त्यही भएर जेरो भएको होइन, जेले जेलाई गर्दाखेरि जेरो भएको, यो फेरि अझ यसले यसलाई गर्दाखेरि जेरो भएको नसम्झिनुहोस् है। अहिले यहाँ जति भयो भने जेले जेलाई क्रस गर्दाखेरि जेरो हुन्छ। फाइभले जेलाई गर्दाखेरि, अब फाइभले एटलाई गरौँ न, फाइभले एटलाई गर्दाखेरि 40 हुन्छ, के अरे 5 इन्टु 4 भनेको 40 त 40 हुन्छ। तर अब पोजिटिभ कि नेगेटिभ, यसले गर्दाखेरि त नेगेटिभ हुन्थ्यो, तर केले आईलाई गरिदियो क्या, हेर्नु त केले आईलाई गर्यो कि केले जेलाई गर्यो, यो जे हो है, सरी, केले जेलाई गर्दाखेरि उल्टो अब यता अगाडि जानुपर्ने पछाडि आयो क्या, अगाडि जानुपर्ने मान्छे पछाडि आयो भने त त्यसको घट्यो नि त, त्यसको भ्यालु घट्यो क्या। अगाडि प्रगति भइरहेको मान्छेको एक्कासी तल गयो भने त त्यो नेगेटिभ भइहाल्यो नि त, त्यही भएर अगाडि गइरहेको मान्छे पछाडि आयो भने त्यो घट्छ भनेको मतलब अगाडि जानुपर्ने पछाडि आइदियो भने त्यो नेगेटिभ हुन्छ होइन त। यहाँ अलरेडी नेगेटिभ थियो, नेगेटिभ हुन्थ्यो, तर केले जेलाई मल्टिप्लाई गर्दाखेरि नेगेटिभ अर्को नेगेटिभ आयो भनेपछि दुईवटा माइनस इन्टु माइनस भनेको प्लस भयो 40। अब केले जेलाई मल्टिप्लाई गर्दाखेरि त आई नै हुन्छ, अथवा आई जेले केलाई गरोस् अथवा केले जेलाई गरोस्, आई त आई नै हुन्छ, तर पोजिटिभ कि नेगेटिभ भन्ने कुरा मात्र हो नि त, नेगेटिभ भयो है। एकदम बुझ्नु भएको छ। अब एम फोरको काम पनि त्यस्तै हो। एम फोर भनेको अब पहिला त एम फोर लागेको पोइन्टको कोअर्डिनेट त थाहा पाउनु पऱ्यो। यो पोइन्टको कोअर्डिनेट अब भन्नु त छिटो छिटो एउटा फोर यहाँदेखि यहाँसम्म गएको हेर्नु, एक्सकै प्यारालालमा हेर्नु पऱ्यो नि त, यहाँदेखि यहाँसम्म एक्सको कोअर्डिनेट कति 4, अनि जेको कोअर्डिनेट कति 0, तल गएकै छैन 0, अनि के को कति यहाँदेखि यहाँसम्म सिधै भन्नु पऱ्यो नि त, यहाँदेखि यहाँसम्म भनेको 10 भनेपछि 4 0 10। अब आइजे के लेख्नु पऱ्यो, अनि यसमा लागेको फोर्स भनेको -20 यो जे। अब हेर्नु त छिटो छिटो गरौँ त हामीलाई, फोरले आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के त हुन्छ, के हुन्छ आइजे अगाडि गइरहेको नि त, साइकल गरेर फलो भइरह है, बुझिराख्नु भएको छ नि, बुझिराख्नु भएको छ भने एकदम सजिलो है, मजा आइरह होला। अब आईले जेलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, तर फोरले ट्वेन्टीलाई गर्दाखेरि कति हुने भयो त -80 हुने भयो। त्यसपछि आईले अब अर्कोलाई गर्नलाई छैन, अब यसको काम आयो, जेले जेलाई गर्दाखेरि 0 भइसक्यो। अब टेनले ट्वेन्टीलाई गरौँ पहिला 200, अब केले आईलाई गरौँ, के अरे केले जेलाई गरौँ, आई त हुन्छ नै, तर नेगेटिभ कि पोजिटिभ, यो अलरेडी नेगेटिभ आइसकेको थियो अगाडि, तर अब केले जेलाई गऱ्यो भने चाहिँ फर्कियो क्या, यतापट्टि फर्कियो भनेपछि अर्को नेगेटिभ आयो भनेपछि पोजिटिभ आएको है, यति बुझ्नु भएको छ। अब हामी के निकालौँ, टोटल मोमेन्ट निकालौँ अबाउट पोइन्ट ओ। अब यो टोटल मोमेन्ट निकाल्दाखेरि के गर्ने, त्यो सबै जोडिदिने त भने यहाँ निकालिसकेको छ, एम टू निकालिसकेको सबै जोडिदिउँ ल, सबै जोडिदिउँ त, सबै जोडिदिनु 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 ल।
सबै भ्यालु राखिदिनु होइन, यहाँ हामीले जति निकालिसक्यौँ सबै भ्यालु राखिदिनुहोस्। त्यसपछि यहाँमा भ्यालु आउँछ, आइआई कम्पोनेन्ट जोड्नु पऱ्यो, आई र जे जोड्न मिल्दैन कहिले पनि होइन। आइआई कम्पोनेन्ट जोडौँ, जे जे कम्पोनेन्ट जोडौँ, के के कम्पोनेन्ट जोडौँ र हाम्रो भ्यालु यति हुने भयो है, यति भयो। अब यति बुझिसकेपछि यसपछि हाम्रो काम हामीले निकाल्नुपर्ने के होला भन्नु त पोइन्ट अफ एप्लिकेसन, त्यो पोइन्ट कहाँ लागेको हो रिजल्टेन्ट फोर्स भनेर निकाल्दैछौँ भनेपछि अब हामीलाई भ्यारिग्नोन्स थ्योरम थाहा हुनुपर्छ। एउटा सानो कुरा है, भ्यारिग्नोन्स थ्योरमले के भन्छ भन्दाखेरि moment of individual forces about any point, any point कुनै पनि पोइन्टमा about any point is equal to resultant force, अब moment of resultant force about the same point है। यति त जहिले पनि याद हुनुपर्छ। के त ल भन्नु त, फेरि सम्झिनुहोस् त, त्यसलाई याद गर्नु पर्दैन क्या, बुझ्नु क्या त्यसले भनेको के हो भन्ने कुरा चाहिँ। भ्यारिग्नोन थ्योरमले कुनै पनि अब इन्डिभिजुअल फोर्स छ नि त, त्यो सबै फोर्सले दिने मोमेन्ट कुनै एउटा पोइन्टमा होइन, त्यो सबै फोर्स त्यो इन्डिभिजुअल फोर्सले दिने मोमेन्टको सम is equal to त्यो रिजल्टेन्ट फोर्सले त्यही पोइन्टमा दिने मोमेन्टसँग बराबर हुन्छ भनेको हो भ्यारिग्नोन थ्योरमले होइन। Moment of individual forces about a point is equal to the moment of resultant force about the same point है। यति भनेको हो। अब हामीले त्यसको लागि त के गर्छौँ भने त मोमेन्ट अफ इन्डिभिजुअल फोर्सको सम त निकाल्यौँ नि, निकालिसक्यौँ। अब हामीले के गर्छौँ, त्यो मोमेन्टसँग कसलाई इक्वल गर्दैछौँ त, त्यो रिजल्टेन्ट फोर्सले दिने point about the same point गर्दैछौँ नि त। अब हामीलाई रिजल्टेन्ट फोर्स लागेको डिस्टेन्स थाहा पाउनु पऱ्यो नि त। यो रिजल्टेन्ट फोर्स त लाग्यो कुनै पोइन्टमा, त्यो लागेको फोर्स चाहिँ यो ओ भन्ने पोइन्टबाट कति डिस्टेन्समा लागेको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। त्यही त हामीले निकाल्नु पर्ने छ होइन। त्यसलाई हामी एक्स कोमा वाइ कोमा जेड, जस्तै यो रिजल्टेन्ट फोर्स यसमा लागेको छ भने यसको कोअर्डिनेट एजुम गरिदिउँ नि त, एक्स कोमा वाइ कोमा जेड। अब भेक्टर फर्ममा लेख्ने हो भने XI plus YJ plus ZK भनेर let XI plus YJ plus ZK is a point of application of resultant force हो। रिजल्टेन्ट फोर्स is x होइन। यो बुझ्नुभयो नि, यो किन लेट गरेको भन्दाखेरि यही पोइन्ट निकाल्ने हो कि हामीले निकाल्नुपर्ने अल्टिमेटली भनेको यही पोइन्ट निकाल्ने हो होइन त, यही पोइन्ट निकाल्ने हो नि त। यो भनेको पोइन्ट अफ एप्लिकेसन हो नि त, is the point of application भनेको छ होइन। यो पोइन्ट लागेको छ, यो भनेको ओबाट है, ओबाट गर्दैछौँ नि, सबै काम ओबाट गर्दैछौँ भने यो आउने भनेको डिस्टेन्स भनेको ओकै रेस्पेक्टमा आउँछ। अब हेर्नु त, यति बुझिसक्नु भयो, मैले भने नि त भ्यारिग्नोन थ्योरमले भन्ने यही हो नि त, summation of moment of individual force भनेको यो याम हो is equal to the resultant force of is equal to the moment of resultant force at the same point भनेको मोमेन्ट अफ रिजल्टेन्ट फोर्स भनेको यो दुइटालाई इक्वल गरिदिउँ। अब मोमेन्ट निकाल्दाखेरि जहिले आर गरेर स्याप गर्नु पऱ्यो। अब आरलाई हामीले यति एजुम गऱ्यौँ र आरको भ्यालु हेर्नु त, यो भनेको के हो, रिजल्टेन्ट फोर्स हो कि होइन? यो रिजल्टेन्ट फोर्स हो। रिजल्टेन्ट फोर्स हामीले निकालिसकेको छौँ -80 जे है, बुझ्नुभयो नि, -80 जे निकालिसकेको छौँ। अब हामीले यो क्रस गर्नु त सिकिसकेको छौँ, यसले यसलाई गरौँ, यसले यसलाई गरौँ होइन, जेले जे यो जे होला है, सरी। अब हेर्नु त ल, यसले यसलाई गर्दाखेरि यो इक्वल टु त हामीले हेर्नु त यहाँको भ्यालु निकालिसकेको छौँ। ल गर्नु त, यसले यसलाई गर्नु त कति हुन्छ हेर्नु त, ल -80, आईले जेलाई गर्दाखेरि जहिले पनि के, अब जेले जेलाई गर्दाखेरि जहिले पनि जेरो भनेपछि हाम्रो कुन बाँकी रह्यो? ल भन्नु, यो जेले जेलाई गर्दाखेरि जेरो भइसक्यो, बाँकी रह्यो उताको। अब केले जेलाई गर्दाखेरि उल्टोतिर आयो नि त होइन त, अब नेगेटिभ सिधै थियो प्लस हुने भयो 80, त्यो केले जेलाई गर्दाखेरि आई त आई नै हुने भयो, इक्वल टु उताको छँदैछ है। ल यति बुझ्नु भएको छ भने मैले यहाँ गरेको पनि लेखिदिएको छु है। तर अब एक्स छ भनेपछि हेर्नुहोस् यता के छुट्यो हेर्नु, यो सम्झिनुहोस्, यो भने एक्स भनेको त एउटा स्केलर हो नि त, यसको भ्यालु त छुटाउनु भएन है यहाँ एक्सरी, यो त एउटा नम्बर जस्तै 5 थियो भने यसले त मल्टिप्लाई गर्थ्यो नि त, एक्स भनेको यसको भ्यालु निकाल्नु छ, यो छुट्यो भने त के कम्प्लिट गर्ने त है, छुटाउनु भएन। अब यहाँ पनि जेड छुटाउनु भएन है त। ल अब त्यही लेखेको, यो मल्टिप्लाई गर्दाखेरि हेर्नु त त्यही लेखेको त हो नि होइन। अब उतापट्टिको भ्यालु छँदैछ हाम्रो, यो हामीले निकाल्नु पर्ने छ अब एक्स वाइ जेडको भ्यालु। अब यति गर्दाखेरि यति हुँदो रहेछ भने चाहिँ कम्पेयर गर्न मिल्यो नि त। यो भनेको आखिरमा के हो त, यो भनेको नै यो हो नि त, यो भनेको यो, यो के अरे यो भनेको यो, यो भनेको यो भन्नु खोजेको हो नि त, यो बराबर त यो आउनु पऱ्यो भनेपछि आई र के कम्पोनेन्टलाई इक्वेट गरौँ। यहाँ जे भन्ने कम्पोनेन्ट छैन किनभने जेको भ्यालु जेरो हो, त्यो पोइन्ट लागेको जे तलमाथि लागेको छैन, एउटा फ्ल्याट पोइन्टमा लागेको छ भने जे जेरो हुने भइहाल्यो। अब comparing I and K component गर्दाखेरि यति योसँग केवाला नै गरौँ, केसँग के नै गर्ने हो, केसँग आई गऱ्यो भने त सक्यो, फेरि योसँग यो नै गरौँ। ल हेर्नु त -80 x equal to -1 280 गरे गरेन, अब यहाँबाट माइनस माइनस काट्यो, एक्सको भ्यालु पोजिटिभ आयो अन्त एक्सको भ्यालु पोजिटिभ आउनै पर्छ है, एक्स र जेडको भ्यालु दुइटै भ्यालु पोजिटिभ आउनै पर्छ, यो भ्यालु त आउनै पर्छ हेर्नु त। यहाँदेखि उता गएकै छैन, एक्सको भ्यालु नेगेटिभ आउने चान्सै भएन यहाँदेखिमा। अब यो फाउन्डेसन यहाँभन्दा उता गएकै छैन, जेडको भ्यालु नेगेटिभ आउने चान्सै छैन, यहीँ बिचमा त एक्स र जेडको भ्यालु दुइटै पोजिटिभ हुनैपर्छ है। ल एक्सको भ्यालु 3.5 आउँदो रहेछ, जेड अब यो जेड निकाल्नको लागि योसँग यो कम्पेयर गरिदियौँ भने हाम्रो जेडको भ्यालु 3 आउँछ है। बुझ्नुभयो, एकदम क्लियर भएर बुझ्नुभयो। यो खालको क्वेसन त एकदमै एकदमै धेरै मस्ट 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 भिभिआई है, धेरै सोधिरहेको छ होइन। यो खालको क्वेसन एकदम इम्पोर्टेन्ट पनि हुन्छ, पछि रियल फिल्डमा पनि काम लाग्ने भएको भएर यो क्वेसन धेरै सोध्छ है म्याथ फाउन्डेसनको चाहिँ। अब हामीले निकाल्नुपर्ने थियो magnitude of resultant force. Magnitude मात्र निकाल्नु पऱ्यो भने हेर्नु त यति हो कि होइन, म्याग्निच्युड त यो हो नि त, 80 किलोमिटर चाहे जुनसुकै डिरेक्सनमा लागोस्, म्याग्निच्युड भनेको विदाउट एनी डिरेक्सन म्याग्निच्युड दियो। And the point of application of the resultant force, resultant force लागेको भनेको एक्स डिस्टेन्स यति, जेड डिस्टेन्स यति, फेरि पनि यो डिस्टेन्स कहाँदेखि मेजर गरेको हो भने वाइ के अरे ओ पोइन्टबाट मेजर गर्दाखेरि आएको एक्स र जेड डिरेक्सन हो र यसको why direction तलमाथि कतै पनि छैन भने चाहिँ वाइ चाहिँ नेगेटिभ हुने के अरे हुने भएन है। ल यति बुझ्नुभयो होला गाइज है, बुझ्नुभयो भने कसरी बुझ्नुभयो है तपाईँले सबैले बुझ्नुभयो होला, मलाई लाग्छ जतिले हेर्नुहुन्छ होइन यो बुझ्नुभयो होला। र तपाईँले बुझ्नु भएको छ भने एउटा मिठो कमेन्ट चाहिँ छोडेर जानु होला है त। हस्, thank you.